यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो हातमा एनसेलको बिग्रेको रिचार्ज कार्ड रहेको छ। सो आज म तपाईहरुलाई यस्तो प्रकारको बिग्रेको एनसेलको रिचार्ज कार्ड आफ्नो मोबाइलमा सक्सेसफुली रिचार्ज कसरी गर्ने सिकाउने छु। यदि तपाईहरुले पनि यस्तो प्रकारको एनसेलको बिग्रेको रिचार्ज कार्ड आफ्नो मोबाइलमा सक्सेसफुली रिचार्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। त्यसको लागि तपाईले फोनको डायलर प्याड ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले टाइप गर्नुहोला *9005, त्यसपछि फेरि *7#। अब तपाईहरुले साथीहरु एनसेलबाट कल गर्नुहोला। कल गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाईले साथीहरु यहाँनिर 1 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर लेखेको छ साथीहरु कृपया 16 अङ्कको सिरियल नम्बर राख्नुहोस्। साथीहरु बिग्रेको रिचार्ज कार्डमै 16 डिजिटको सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर यहाँनिर तपाईहरुले राख्नुहोला। जति कि यहाँनिर मैले आफ्नो सिरियल नम्बर राख्छु। सिरियल नम्बर राखिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर लेखेको छ कृपया देखाएको 16 अङ्कको पिन नम्बर राख्नुहोस्, नम्बर नदेखाएको ठाउँमा स्टार राख्नुहोस्। यहाँनिर इक्जाम्पल पनि दिएको छ। अब साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मेरो रिचार्जमा सुरुको साथीहरु यहाँनिर 3वटा नम्बर देखिरहेको छैन र बिचको यहाँनिर 2वटा नम्बर देखिरहेको छैन। रिचार्जमा साथीहरु जम्मा 16वटा नम्बर हुन्छ, त्यो मध्ये साथीहरु यहाँनिर मेरो 5वटा नम्बर देखिरहेको छैन र 11वटा नम्बर देखिरहेको छ। अब साथीहरु तपाईहरुले नदेखेको नम्बरको ठाउँमा तपाईले स्टार राख्नुहोला र जुन जुन नम्बर देखिरहेको छ त्यो नम्बरको ठाउँमा त्यो नम्बर नै राख्नुहोला। जति कि यहाँनिर मैले राख्छु। राखिसकेपछि तलपट्टि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ रिचार्ज गर्ने एनसेलको नम्बर राख्नुहोस्। अब तपाईले साथीहरु जुन नम्बरमा बिग्रेको रिचार्ज गर्न चाहनुहुन्छ सो त्यो नम्बर यहाँनिर तपाईहरुले राखिदिनुहोला। नम्बर राखिसकेपछि तपाईले सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यसले भनिरहेको छ तपाईको टिकट दर्ता भइसकेको छ। अब साथीहरु 15 मिनट अथवा आधा घण्टा भित्रमा तपाईको रिचार्ज भइहाल्छ।